च्यानल हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दलाई हामी जनकल्याण समिति तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै आज विशेष हाम्रो यहाँनिर दार्जिलिङ सेवा संस्थानद्वारा उहाँहरूको सहयोगमा र यहाँनिर हाम्रो जनकल्याण समिति दैपानी शाखाको जोइन्ट भेन्चरमा आज यहाँनिर केही राहत सामग्रीहरू वितरण गरियो। विशेष गरी हामी जनकल्याण समिति सम्पूर्ण जनकल्याण समिति परिवार हामी दार्जिलिङ सेवा संस्थानलाई मुरी मुरी धन्यवाद टक्राउँछौँ, जसले गर्दा आज यहाँनिर हाम्रो केही विपन्न परिवारका मानिसहरूलाई केही राहत सामग्रीहरू पाउन सके र आगामी दिनहरूमा पनि उहाँहरूबाट हामी विशेष गरेर यस्तै प्रकारको सहयोगहरूको अपेक्षा राख्छौँ र उहाँहरूलाई पनि चाहेको खण्डमा कुनै पनि प्रकारको सहयोगहरू परे जनकल्याण समिति कुनै पनि समय कसै उयसमा पनि आफ्नो तयार रहेको हामी उहाँलाई आश्वस्त गराउँदै आज यस प्रोग्राम यहाँनिर जुन चाहिँ राहत सामग्री वितरण गर्ने प्रोग्राममा जुन प्रकारले सहयोग दिनुहुने हाम्रा भाइहरू सम्पूर्ण उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ र फेरि पनि हामी जनकल्याण समिति तकदाह ग्ल्यानबर्न समष्टि दार्जिलिङ सेवा संस्थानलाई यस राहत कार्यको निम्ति मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
टिस्टा भ्याली तल हामी यो के अरे लेप्चा बस्ती त्यहाँ पनि बाँडेर आयौँ, रासन वितरण गरेर आयौँ। र आउँदा आउँदा फेरि पनि हामी यहाँनिर तपाईँको तकदाह ग्लेनबर्न समष्टिलाई पनि हामीले रासन वितरण गर्न सकेका छौँ, किनकि यहाँबाट पनि हामीलाई एउटा लिस्ट आएको थियो 60 जना परिवारको। त्यसैले गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ। र विशेष गरिकन यो हामीले कुनै गभर्मेन्टबाट कुनै सहायता पाएर हामी यहाँ आएको होइन, यो चाहिँ हाम्रै हामी बिचको हामी जस्तो साधारणत मानिसहरूले यसलाई सहायता पुर्याउनु भएको छ। यो विशेष गरिकन यो सुनदा रङबुल है taxi welfare association owners welfare रहेछ उहाँहरू, अनि भगवान सर रहेछ, अरू रजनी थापा अन्त सुभाष तामाङ ज्यूलाई उहाँ सुनादाको हुनुहुन्छ। किनकि आज यो श्रेय चाहिँ म हाम्रो कोअर्डिनेटर मिस्टर महेश राईलाई जान्छ, किनकि उहाँबाट नै यसरी यो कलेक्सन गरेर आज तपाईँहरूको समक्षमा हामीले ल्याउन सकेका छौँ दुई ठाउँमा। उहाँ पनि हामीले 50 प्लसलाई दिएको थियौँ, झन्डै एबभ 60 नै पुग्नु थियो त्यहाँ पनि, यहाँ पनि हामीले 60लाई पुर्याउन सक्यौँ। र हुन त हामीले बेसी त दिनु सक्दैनौँ, जति सक्छौँ हामीले सबैलाई बराबर बाँड्ने, किनकि हामी दार्जिलिङ सेवा संस्था आज यसरी नै जहाँ चाहिँ अलिकति अब दुःख कष्ट परिरहेको छ है, हाम्रो मानिसहरूले अलिकति यस्तै किसिमको समस्या झेल्नु परेको छ, हामीलाई जहाँ बोलाए हामी त्यहाँ उपस्थित हुनलाई हामी तयार भएको छौँ र हामीले यसरी कम्मर कसेको छौँ र जता जता हामीलाई बोलाउँछ हामी त्यता उपस्थित हुनेछौँ।